नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, 5 महिना भयो मधेस आन्दोलन भएको। यो आन्दोलनले गर्दा यति बेला नेपाली जनताको चुलोदेखि लिएर हरेक चिज प्रभावित भएको छ। जनता यति बेला प्रताडित छन्। दलहरूले यस बीचमा सहमति गर्न भन्दै दर्जनौं वार्ताहरू गरे, तर ती वार्ताहरू सफल हुन सकेका छैनन्। जब संविधान जारी भयो, जारी भइसकेपछि संविधानप्रति असहमति राख्दै मधेस आन्दोलन भयो। त्यसमाथि थपियो भारतीय अघोषित नाकाबन्दी। यी दुई कुराले गर्दाखेरि नेपालमा अहिले यति बेला नेपाली जनता प्रताडित भएका छन्। यसबीचमा धेरै प्रयासहरू छन्। सँगसँगै कङ्ग्रेसभित्रबाट एउटा टोली तराईका 8वटा जिल्लाको भ्रमण गरेको थियो, जहाँ मधेस आन्दोलन बढी चर्किएको छ। यस विषयमा के देख्नुभयो उहाँहरूले, के थियो, जनताहरू के भनेका छन्, त्यहाँको वस्तुगत स्थिति के हो, यसबारेमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ त्यही टोलीमा सहभागी नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्माज्यू। स्वागत छ।
धन्यवाद नारायणजी।
मधेस आन्दोलन, नाकाबन्दी, जनता तडपिरहेको बेलामा तपाईँहरू एकाएक जिल्ला दौडामा जानुभयो। कतिजनाको टोली हुनुहुन्थ्यो?
हामी 7 जना साथीहरू गएका थियौँ।
उद्देश्य के थियो?
उद्देश्य चाहिँ त्यसको पृष्ठभूमिमा थोरै जाँदाखेरि चाहिँ जुन बेला संविधान बन्यो, कहीँ मैनबत्ती बल्यो, कहीँ टायर बल्यो, तर मधेसमा रहेको काङ्ग्रेसका साथीहरू चाहिँ न मैनबत्ती बाल्ने नेतृत्वमा हुनुहुन्थ्यो, न टायर बाल्ने आन्दोलनको नेतृत्वमा। 4 महिना बित्यो, वार्ता 100 दिन नागिसक्यो, छलफल जारी छ, समाधान भएको छैन, मुलुक ऋणात्मक अवस्थामा गइसक्यो अर्थतन्त्र तपाईँको नाकाबन्दीले, 50 भन्दा बढी मान्छे मरिसके, बीपीको शालिग ढल्या छ, गिर्जाउको पुष्पलालको शालिग ढल्या छ, काङ्ग्रेस एमालेका कार्यालय जलेका छन्, आन्दोलन चलिरहेको छ, समाधानमा पुगेको छैन। त्यसैले काठमाडौँमा बसेर हेर्ने अथवा झापामा बस्छु, झापामा बसेर बिहानै उठेर ब्ल्याङ्केटमा बसेर ब्ल्याक कफी खाँदै हेर्नुभन्दा बरु जाउँ जमिनमा। अनि पोखराको मित्र देवराज चालिसे महासमिति सदस्य, त्यस्तै तराई मधेसका साथीहरू गएर हामी 7 जनाको टिम चाहिँ स्थलमै पुग्यौँ र गएर छलफलमा सहभागी भयौँ।
के रहेछ 8 जिल्ला घुम्दाखेरि के पाउनुभयो, कस्तो स्थिति हो तराईको?
त्यसमा 3वटा पृथक मनोविज्ञानहरू चाहिँ हामीले अध्ययन गऱ्यौँ। एउटा चाहिँ के राजेन्द्र महतोजी त्यस्तो लोकप्रिय नेताका रूपमा उहाँले उठाएको आन्दोलनको कारण मात्रै कि अथवा उहाँ आफै पनि भन्दा त्यहाँ एउटा मनोविज्ञान के पाइयो भने साथीहरूले भन्नुभयो, सर्लाहीको साथीहरूले, हामीले त यहाँको मधेसी नागरिकले त राजेन्द्र महतोजीलाई एउटा क्षेत्रको सांसद बन्नसम्म योग्य ठहराएनौँ, तर काठमाडौँको अदूरदर्शिताको कारण के भइदियो, राजेन्द्र महतोजीहरूलाई पुरै मधेस छोडिदिए जस्तो भयो। एउटा एक थरी साथीहरूको मनोविज्ञान। अर्को मनोविज्ञान मधेस केन्द्रित दलहरूले उठाएको मुद्दा जुन छ त्यो मुद्दालाई मुद्दाको रूपमा मात्रै विश्लेषण गर्ने हो भने त्यो मुद्दा उहाँहरूको मात्रै होइन, आम मधेसी समुदायको मुद्दा हो, मधेसमा बस्ने साथीहरूको मुद्दा हो। सही मुद्दा गलत हातबाट अपहरित भयो कि भन्ने अर्को मनोविज्ञान छ। सँगैमा तेस्रो मनोविज्ञान के छ भने काठमाडौँबाट हामीलाई हेरिँदै गर्दाखेरि हामीलाई विभेदको मनोविज्ञानले हेरिन्छ। जस्तो कि हामीले बेला बेला भन्ने गरेका छौँ, काठमाडौँबाट पूर्वतिर हेर्दै गर्दा सिक्किममा दार्जिलिङमा लगाएको टोपी फिदिममा इलाममा लगाएको जस्तो लागिदिने, अनि जलेश्वरको बजारमा धोती लगाएर उभिएको मान्छे दरभङ्गाको जस्तो लागिदिने। त्यो मानसिक विभाजन जुन छ नि, त्यो मनोविज्ञान छ नि हाम्रो काठमाडौँमा रहेको मनोविज्ञान, त्यो मनोविज्ञानको कारण पनि यो वास्तवमा यो त्यो नेपथ्यमा रहेको त्यो मनोविज्ञानले पनि आन्दोलन उठ्नलाई बल पुर्याएको छ। त्यस कारण पृथक पृथक मनोविज्ञान छ, एउटै नजरले एकै हिसाबले मात्रै यसलाई विश्लेषण गर्न सकिन्छ।
अब तपाईँले भन्नुभयो नि सही गलत के हो भन्ने विभेदका कुरा र एउटाले नै जिम्मा लिए जस्तो, सबै त्यो जिम्मा लिए जस्तो स्थितिले गर्दाखेरि यो आयो, परिस्थिति आयो। 5 महिनाको बन्द मधेस आन्दोलन, नाकामै आन्दोलन। यो नेताहरूले भन्ने गर्छन् नि तराईका जनताहरू सबै उठेर आएछन्, यस्तो छ, के रहेछ?
अब आन्दोलनकारी नेतृत्वका प्रति कैयौँ सन्दर्भमा रोष छ, किनभने 10 गजामा किन धरना बसियो त्यसमा रोष छ, एम्बुलेन्सबाट थुतेर चाहिँ घाइते सिपाहीको प्रहरीको किन हत्या गर्यो त्यसमा रोष छ, लामो समयसम्म आन्दोलन लाँदा पार तार्न सकेनन् भनेर त्यसमा रोष छ। तर यदि तपाईँ त्यसलाई छोडेर मुद्दामा मात्रै ठ्याक्कै जानुहुन्छ भने त्यो मुद्दाका प्रति फेरि मनोवैज्ञानिक रूपमा समर्थन चाहिँ मधेस केन्द्रित दलको मात्रै होइन, काङ्ग्रेस र एमालेका स्थानीय साथीहरूको पनि छ। किनभने मधेसमालाई बुझ्दै गर्दाखेरि हामीले कुन रूपमा पनि बुझौँ नारायणजी भने, कुनै बेलामा बीपी कोइराला अगाडि हिँड्दै गर्दा बीपी कोइराला सँगसँगै रामनारायण मिश्र हिँड्नु भएको थियो। रामनारायण मिश्र, ती रामनारायण मिश्र जो जेलमा हुँदा ब्लड क्यान्सर भयो, राजा महेन्द्रले जेलबाट छुटेर जाऊ उपचार गरिदिन्छु भने उहाँले भन्नुभयो सर कटा सकते हैं सर नै झुकाएंगे। बीपी कोइरालाको त्यो कालखण्ड पछाडि किसुनजी, गणेशमानजी गिरिजाउ हुनुहुन्थ्यो, तिनवटा नेता। उहाँ सँगसँगै मधेसको गान्धीवादी नेता महेन्द्र नारायण निधि हुनुहुन्थ्यो। कुनै बेला पहाड धनकुटाको भीमनारायण श्रेष्ठले गोली खाँदै गर्दाखेरि त्यही मधेसको धनुषाको दुर्गानन्द झा फाँसीमा झुन्डिँदै हुनुहुन्थ्यो। मधेस र पहाडको जुन सम्मिलन हो, अन्तर्घुलन हो, त्यसबाट राष्ट्रिय एकता बलियो हुन्छ भन्ने जुन मनोविज्ञान हो नि, त्यो मनोविज्ञानलाई केन्द्रमा राखेर सायद संविधान निर्माण गर्दै गर्दा त्यो केही हतारको कारण हामीले त्यो कुरालाई टुट्यौँ। अहिले हामी वार्ता कोसँग गरिरहेछौँ? मधेस केन्द्रित दलसँग।
टुटाइयो कि टुट्यौँ?
तर हाम्रो कमजोरीको कारण पनि हाम्रो अदूरदर्शिता पनि हो। यसमा काठमाडौँको पनि 3-4वटा त्रुटि छ, मधेस केन्द्रित दलको पनि 3-4वटा त्रुटि छ।
के के छ 3-4वटा भने?
अब काठमाडौँको 4वटा सर र गर्ने हो भने पहिलो कुरो हामीले संविधान निर्माण गर्दै गर्दाखेरि अरू एक हप्ता पर्खेको भए आज 150 दिन खेर जाने रहेन रहेछ नि, नम्बर 1। नम्बर 2, हामीले जो दुई बुँदे संशोधन लिएर आयौँ, समानुपातिक सहभागिता राज्यको हरेक निकायमा र जनसङ्ख्याको आधारमा क्षेत्र प्रतिनिधित्वको प्रश्न, यो दुई ट्याब्लेट चाहिँ मेडिसिनको रूपमा जो ल्यायौँ हामीले पहिले संविधानमा ल्याएको भए सही हुने रहेछ नि। दोस्रो कुरो हामीले, तेस्रो कुरो हामीले सीमाङ्कन गर्दै गर्दा रायनजी या महन्त ठाकुरजीहरूको चित्त बुझ्छ भनेर हामीले 8वटा जिल्ला बनायौँ नि, तर उहाँहरूको नजरले मात्रै हेऱ्यौँ, काङ्ग्रेसको मधेसी सांसदको नजरले हेरेको भए हामी त्यो बनाउँदैन थियौँ। हामीले त्रुटि गऱ्यौँ त्यहाँ। त्यो बन्दै गर्दा चुरे रहित बनाइदिने, पानी रहित बनाइदिने, हामीले त्यहाँ पनि त्रुटि गऱ्यौँ। तेस्रो कुरो। चौथो कुरो, आन्दोलनलाई चाहिँ राज्यले चाहिँ नियन्त्रणमा लिँदै गर्दा के शिरभन्दा मुनि गोली हान्न सकिन्न थियो? म तपाईँलाई उदाहरण दिएर भन्छु, ट्युसन पढ्न गएका विद्यार्थी रोहन चौधरी मारिए जलेश्वरमा, लास अस्पतालमा थियो, पोस्टमार्टम गरिसकेर जब लास लिएर जानु अगाडि हजुरबा कात्रो किन्न जानुभयो, हजुरबा गणेश चौधरी पनि गोली लागेर मारिनुभयो। नाति र हजुरबा दुईजनाको लास जल्ने बेलामा काङ्ग्रेस पार्टीले यो हाम्रो काङ्ग्रेसका साथीहरू हुन् भनेर झन्डा उडाउन जान सक्ने अवस्था भएन। अनि अर्कोतिर काङ्ग्रेसको कार्यालय जलेश्वरमा तोडियो। त त्यो मनोविज्ञानको बिचमा त एउटा काङ्ग्रेसको साथीको हृदयलाई छामेर हेरौँ भनेर हामी गयौँ। त्यसले त्यो बेलामा राज्यले गल्ती गरेको होइन र त्यो गोली चलेका ती घटनाहरू। त्यसकारण काठमाडौँको तर्फतिरबाट 4वटा त्रुटिहरू भएका छन्।
अहिले पछिल्लो समयलाई हेर्दाखेरि राज्यले के पायो, राज्यले के गुमायो, मधेसी नेताहरूले के पाए र मधेसी नेताहरूले के गुमाएका छन् अहिले पछिल्लो अवस्थामा? तपाईँहरूको जुन 8 जिल्ला तपाईँहरू जानुभयो तराईका, त्यहाँ त्यो तराईको जिल्लाको कुरा गर्दैछु म।
अब राज्यले के पायो भन्ने सन्दर्भमा अब असोज 3 मा बनेको संविधान नेपाल देशले आखिर एउटा गौरव गर्ने दस्तावेजको रूपमा थियो, छ। त्यसलाई हामीले अलिकति अपनत्वको दायरालाई चाहिँ मधेससम्म बढाउन सक्ने गरी अलिकति गर्न सकेनौँ। राज्यले संविधान त प्राप्त गर्यो, तर त्यसको कार्यान्वयन गर्न जाँदै गर्दाखेरि अहिले हामी अप्ठ्यारो अवस्थामा पुगेका छौँ। गुमाउँदै गरेको कुरा त के हो भने राज्यले कति धेरै गुमायौँ हामीले भने भूकम्पले जुन हाम्रो अर्थतन्त्रलाई असर गरेको थियो त्योभन्दा धेरै ठुलो असर अहिले भइसक्यो। र हामीले मधेसमा कुरा गर्दा पनि भने मधेसको साथीहरूसँग कुरा गर्दै गर्दा मधेसी दलका साथीहरूले ख्याल गर्नु पर्दैन, भूकम्पबाट प्रताडित भएको मान्छे माथि पहाडमा चिसोमा मर्न लागेको छ, धरना दिएर त्यसको अर्थतन्त्रलाई ऋणात्मक बनाइदिने। अनि भारतले एसएसबीले आएर प्रहार गर्यो भने के पहाडको भूमिमा टेक्यो पहिला? एसएसबीले त पहिला मधेसको भूमिमा टेक्यो। गोली चल्दै गर्दा अशोक यादव लगायत अरू तिनैजना यादवहरू त सबै मधेसी समुदायका थिए। त्यसकारण एउटा चाहिँ के भन्दाखेरि भने हामीले त्यो कुरो प्रश्न पनि उठायौँ, राज्यले गुमाएको कुरो ऋणात्मक रूपमा अर्थतन्त्र बन्न पुग्यो। मधेसी दलहरूले के गुमाएर के पाए भन्दै गर्दा मेरो बुझाइमा के छ भने त्यो दलहरू जो चाहन्छन् कि राष्ट्रिय रूपमा स्थापित हौँ, तर यसले शुद्ध रूपमा उनीहरूलाई क्षेत्रीय दलका रूपमा केन्द्रित गरिदियो अब त्यो भूगोलको मात्रै। र सँगैमा उहाँहरूले आन्दोलन गरिरहँदा के यो आन्दोलन यति लामो अवधिसम्म लिएर जान जरुरी थियो कि आन्दोलन त पार तर्ने गरी जानु पर्थ्यो, कि आन्दोलन चाहिँ विश्रामकै बाटो हो भने सहमतिबाट टुङ्गोमा पुग्नतिर लाग्नु पर्थ्यो? त्यो कुरो पनि अहिले मधेसमा हुन सकेन। बरु यसले उहाँहरूलाई लाभ चाहिँ कहाँ भयो भन्नुहुन्छ भने एउटा निर्वाचन क्षेत्रबाट विजयी भएर संविधान सभामा जानलाई जुन मधेसी मतदाताले राजेन्द्र महतोजी लगायत केही नेतृत्व पङ्क्तिलाई दिएनन्, उहाँहरूले आफ्नो गुमेको साखलाई चाहिँ उठाउन पाउनुभयो। हामी काठमाडौँले ढिलो गर्दा के भयो भने त्यो मुद्दाले मुद्दाको मात्रै रूप लिएन, मुद्दाले सेन्टिमेन्टको रूप लिन थाल्यो र यो खतरनाक कुरा हो।
अब यहाँनिर म प्रश्न गर्न चाहेँ, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो सुरुमा हामी 7 जनाको टोली भएर कति यहाँ चिया खाएर बसिराख्ने, बरु ठाउँमै जाउँ न हेरौँ भनेर गयौँ भन्नुभयो। कङ्ग्रेसी नेताहरू मात्रै हुनुहुन्थ्यो। त्यहाँ गइसकेपछि तपाईँहरूले स्थानीय लेभलको नेताहरू, अन्य दलका राजनीतिक दलका नेताहरूसँग छलफल गर्नुभयो कि त्यसै हिँड्दै आफ्ना कार्यकर्तासँग मात्रै भेट्दै हिँड्नुभयो?
खास गरी हामीले चाहिँ 8वटा चाहिँ केन्द्रित भेलाहरू गऱ्यौँ, जुन चाहिँ खास गरी नेपाली काङ्ग्रेस पार्टीका स्थानीय जिल्ला सभापति या चाहिँ समानुपातिक उम्मेदवार या तपाईँको चाहिँ महासमिति या नगर जिल्ला क्षेत्र सभापतिहरू साथीहरूको बिचमा हामीले छलफल गऱ्यौँ। त्यो अलावा हामीले चाहिँ उद्योगी व्यवसायीहरूसँग, कतिपय बुद्धिजीवीहरूसँग पनि हामीले छलफलहरू गऱ्यौँ। तर मूल रूपमा हामी चाहिँ केमा थियौँ भन्दाखेरि तपाईँलाई बताउँ कि एकदम प्रतिकूल अवस्थाको बिचमा गएको हो नि। यहाँ काठमाडौँबाट हेर्दा अहिले सहज देखिएला, तर जुन दिन हामी वीरगन्ज जाँदै थियौँ नि, पर्सा बुझ्न त पत्लै होइन, वीरगन्ज पुग्नु पर्यो। वीरगन्ज जाँदै थियौँ, त्यो दिन कान्तिपुर दैनिकको गाडी परवानीपुरमा जलिरहेको थियो। हामीले जाँदै गर्दा जितपुरमा टायर बलिरहेको थियो, वीरगन्जको घन्टाघरमा भिडन्त भइरहेको थियो। हामी घन्टाघरमा भिडन्त भएपछि त्यो भारतीय दूतावास एउटा छ, त्यो वाणिज्य दूतावास एउटा के अफिस छ, त्यसको अगाडिको मोडबाट गल्ली गल्ली हुँदै हामी निर्धारित स्थलमा पुग्यौँ। भन्नाले अब प्रतिकूल अवस्था त्यस्तै गरेर त सर्लाही पुग्दै गर्दा हामी जुन दिन बिहान सर्लाहीको कार्यक्रममा पुग्यौँ, त्यही दिन बिहान चाहिँ मर्निङ वाकमा गएको हेमपुर गाविसका एमालेको जिल्ला सदस्यको रहस्यमय हत्या भएको थियो। त्यस्तै हामी सप्तरीको राजविराज पुग्दै गर्दा 2 दिन अगाडि चाहिँ गोहित समूहले चाहिँ एकजना प्रहरीको असही रमेश सुब्बाको चाहिँ गोलीले उडाएको थियो उसले। त्यो प्रतिकूल अवस्थामा पुग्दै गर्दा स्वाभाविक छ कि हामीले एकदमै खुला प्रकृतिका कार्यक्रमहरू गर्न सक्ने होइन, हल्ला गरेर जान सक्ने त्यो अवस्था थिएन। तर यसको अर्थ यो होइन कि हामी चाहिँ के भन्दा पहाडे बाहुल्य माथिको भूगोल घुम्यौँ, त्यो होइन। जलेश्वरमा तोडिएकै अफिसमा झन्डा फहराएर कार्यक्रम गरियो। जलेश्वरमा पुरै खरानी काङ्ग्रेसको कार्यालय तपाईँको चाहिँ खरानी, मैले तस्बिर खिच्दै गर्दा खरानी त्यो अँगार बोकेर तस्बिर खिचेँ। काङ्ग्रेस जहाँ 18,000 क्रियाशील छ धनुषा, जहाँ 7 जना मध्ये 5 जना निर्वाचित छन्, जहाँनिर 15 जना जति समानुपातिकमा सांसद छन्, समानुपातिक प्रत्यक्ष गरेर त्यो जिल्लामा काङ्ग्रेसले मधेस आन्दोलनको समर्थनमै जुलुस गर्छु भन्दै गर्दा हाम्रो अफिस पुरै घेरेर जुलुस गर्न रोकियो। कुनामा राखिएको झन्डालाई पार्टीको सभापति रामसरोज यादवले ल्याउनु भयो र अनि हामीले कार्यक्रम गऱ्यौँ।
होइन, मैले प्रश्न यहाँनिर गरेको कि तपाईँहरू त जानुभयो, कङ्ग्रेसको यस्तो यस्तो भयो भनेर भनिराख्नु भएको छ, मधेसी दल छन्, एमाले छ, माओवादी छ, अन्य दलहरू पनि छन्, उनीहरूको समन्वयमा तपाईँहरूले यो सबै कुराहरू बुझ्नुभयो कि तपाईँहरूकै कार्यकर्ता बीचको कुराले अहिले हामीसँग कुराकानी भइरहेको छ?
प्रतिकूल अवस्थामा थियौँ हामी। खास गरी नेपाली कङ्ग्रेसकै पार्टीका साथीहरू, नेपाली काङ्ग्रेस मधेसको सबैभन्दा ठुलो दल भएको नाताले मधेसमा लोकतान्त्रिक रूपान्तरणमा सबैभन्दा बढी बलिदान गरिरहँदा मधेसकै थुप्रै युवाहरूले बलिदान गरेको कारणले मधेसमा काङ्ग्रेस संविधान निर्माण काङ्ग्रेसको नेतृत्वमा बन्ने, तर मधेसमा काङ्ग्रेस नै डिफेन्सिभ बन्ने अवस्था रहेका कारणले हामीले मूल रूपमा हाम्रा साथीहरूको नजरबाट छलफल गऱ्यौँ। त्यसैले हामी जाँदै गर्दा एउटा थेसिस नारायणजी के थियो भने न केपीज्यूको राजपाटको नजरले न राजेन्द्र महतोजीको अतिवादी नजरले मधेसलाई पढौँ बुझौँ, मधेसमा काङ्ग्रेस जोगाएर जिताएर बसेका काङ्ग्रेसका साथीहरूको नजरले। त्यसैले स्वाभाविक थियो हामी त काङ्ग्रेसका साथीहरूसँग बढी छलफलमा गयौँ।
ओके, म अब तपाईँलाई आउन चाहिँ अघि त्यो संविधान जारी भइसकेपछि मेन मुद्दा भनेको यो सीमाङ्कनको मुद्दाले एकदमै जरो गाड्या छ, यो समाधान नहुँदासम्म यो वार्ता जति वार्ता भए पनि यो सुल्झिनेवाला छैन भनेर भनिन्छ। तपाईँहरू जानुभयो, स्थानीय जनताको चाहना यो सीमाङ्कनको बारेमा, जस्तै यो 2 नम्बर प्रदेश अघि भन्नुभयो नि चुरेसँग छुट्याइदिने केही पनि छैन, यस्तो खालको हुँदाखेरि अलिक वितृष्णा जस्तो भयो भन्ने छ। मधेसी जनता जो स्थानीय छन् उनीहरूले यो प्रदेश सीमाङ्कनको विषयमा के भन्छन्?
अब दुई तीन खाले मतहरू छन्। एउटा मत चाहिँ नेपाली काङ्ग्रेसका आम साथीहरूको साझा मत 8वटा जिल्लाको यदि भन्नुहुन्छ भने चाहिँ नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले त्रिवेणीमा जो भएको थियो त्यो बैठकले मधेसमा 3 प्रदेश, तराईमा 3 प्रदेश, पहाडमा 4 प्रदेश भनेर पारित गरेको थियो। त्यसकारण त्यो 3वटा प्रदेशमा जानु पर्दथ्यो, किनभने महासमितिको निर्णय उल्टाउने अधिकार केन्द्रीय समितिलाई छैन। र त्यो नै
त्यो पार्टीगत रूपमा कुरा भयो, मैले जस्ट स्थानीयको कुरा गर्दैछु
स्थानीयको कुरा गर्दाखेरि पनि तपाईँको जुन 8वटा जिल्लाको बनेको छ नि, त्यसमा चाहिँ 8वटा जिल्ला यही रूपमा राख्ने हो भने यो चाहिँ वास्तवमा मरुभूमि बन्न सक्छ है एक दशकमा भन्ने खालको मनोविज्ञान बढी पाइयो अहिले।
अहिले।
र त्यसमा चाहिँ अलिकति चुरे घाँसेर कोसिला घाँसेर यसलाई वास्तवमा समृद्ध बनाउनतिर लाग्नुपर्छ, हामीसँग एउटा पनि हाइड्रो छैन भन्ने पनि मनोविज्ञान छ। तर सँगैमा अलिकति फरक कुरो के पनि रहेछ भने सिरा र सप्तरीमा जस्तो चाहिँ तपाईँको श्यामजी हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको तपाईँको लाहानको नगर सभापति हुनुहुन्छ होइन, उद्योगिक व्यवसायीमध्ये मैले उहाँको नाम लिएँ।
उहाँले के भन्नुभयो भने हामीलाई चाहिँ 8वटा जिल्लाको नाममा सिरा सप्तरी यता हालिएको छ, तर हामीलाई सहज चाहिँ कहाँ छ उद्योगी व्यवसायी सिरा र सप्तरीको लागि भने हामीलाई चाहिँ विराटनगरसँग गाँसिनुमा सजिलो छ। र म तपाईँलाई यो पनि उद्धृत गरौँ ती साथीहरूको कुरा कि सिरा र सप्तरीका उद्योगी व्यवसायीहरूको एउटा साझा भेलाले उहाँहरूले पारित गरेर उहाँहरूले लिखित रूपमा काठमाडौँमा पनि जानुभयो, भेट्नुभयो, भन्नुभयो र उहाँहरूले आफ्नो दस्तावेज पनि पठाउनुभयो कि सिरा र सप्तरीलाई उता राखियोस्। त्यो पनि मनोविज्ञान छ हैन। त्यसले सिरा र सप्तरीको त्यसको अर्थ यो सम्पूर्ण मत सिरा र सप्तरी सबै उहाँहरूले भने जस्तो सबै उतै बस्नुपर्छ भन्ने छ, त्यो पनि होइन। तर यसको अन्तिम निष्कर्ष के उचित हो भन्ने जस्तो मलाई लाग्छ भने कम्तीमा प्रान्त नम्बर 2 लाई समृद्ध बनाउने हो भने यसलाई अलिकति चुरेसँग गाँस्नुपर्छ, नदीसँग अलिकति गाँस्नुपर्छ।
जनताको चाहना।
आम नागरिक पङ्क्तिको चाहना यो छ।
अब मधेस आन्दोलन 5 महिना भयो, दलहरूको माग त त्यही सीमाङ्कनदेखि लिएर हरेक कुराहरू छन्, संविधान संशोधनको लागि त्यसैको लागि वार्ताहरू भइरहेका छन्। आन्दोलनरत मधेसी दलहरूको माग र मधेसी जनताको मागमा तारतम्य मिलेको देख्नुभयो?
मनोवैज्ञानिक रूपमा एउटा ठाउँमा रहेको अवस्था हो यो।
कस्तो
कस्तो भन्दाखेरि भने उठाइएका विषयलाई सम्बोधन गर्ने सवालमा वास्तवमा यसमा भावनात्मक कुराले बढी खेलेको छ। जस्तो तपाईँलाई भनौँ, अब जस्तो कुन जिल्ला यता पर्छ र उता पर्छ भन्ने कुरा सडकमा हिँडिरहेको एउटा मधेसी युवकलाई धेरै फरक पर्दैन, त्यसले राज्यको संरचनामा नेतृत्वमा जान चाहनेहरूलाई फरक पर्छ सीमा यता र उताको कुरो। तर एउटा सडकमा हिँडिरहेको मधेसी युवकलाई चाहिँ केले फरक पर्दो रहेछ भने राज्यको हरेक निकायमा समानुपातिक सहभागिता हुँदा मेरो प्रतिनिधित्व बढ्छ।
बढ्छ,
त्यसले गर्दा त्यो त के भइदियो भन्दा त कमन कुरो भइदियो नि त। त्यो मधेसी युवकले पनि के भयो भने चाहिँ आन्दोलनको सन्दर्भमा उसको आवाज त्यहाँ गाँसिएको भयो। किन मान्छे व्यापक रूपमा आए? यसको अर्थ के होइन भने आन्दोलन अहिले एकदमै भीषण चलिरहेछ होइन, तर मौसमी भएको छ। एउटा झट्ट घटना हुन्छ, जुरुक्क आन्दोलन उठ्छ, फेरि चुप लाएर बस्छ। आजै कान्तिपुर दैनिक हेर्नुहोस्, उहाँ तपाईँको पालमा 4 जना बसेका छन् 10 गजामा। त्यस कारण मधेसी नागरिक पङ्क्तिको चाहिँ यो मुद्दाको सन्दर्भमा सही मुद्दा चाहिँ वास्तवमा काङ्ग्रेस एमाले जस्ता दलहरूले नै अगुवाई गर्नुपर्दथ्यो, यसलाई निष्कर्षमा पुर्याउनु पर्दथ्यो भन्ने सन्दर्भमा छ। र मनोवैज्ञानिक पाटो अर्को के छ, जस्तो तपाईँलाई म संक्षिप्तमा उद्धृत गरौँ कि संविधान लेखिँदै गर्दा प्रस्तावनामा शान्तिपूर्ण आन्दोलन लेख्ने ठिक छ, सशस्त्र विद्रोह पनि लेख्ने ठिक छ। किन लेख्ने सशस्त्र विद्रोह र शान्तिपूर्ण आन्दोलन? लेख्ने हो भने सङ्घीयता दिलाउने मधेस विद्रोह किन नलेख्ने? हामीलाई के गरियो? हामीलाई सुनिएन, सम्बोधन गरिएन भन्ने छ। सँगैमा म सुर्खेतको आन्दोलनको पक्षमै थिएँ, बागलुङको अथवा साथीहरूको भावनाको पक्षमा थिएँ। तर त्यहाँ एउटा मधेसी युवकले हामीलाई समातेर प्रश्न गर्छ, के भन्छ भने तपाईँको सुर्खेत र तपाईँको बागलुङ पहाडमा छ, पहाडको नेताहरूको राज्यमा छ, अनि तुरुन्तै सम्बोधन हुने, अनि 50 हामी मरिसक्दाखेरि सम्बोधन नहुने। ल हेर्नुहोस् त्यो प्रश्न, सुर्खेतमा सम्बोधन सही भएको छ, तर उसले उठाएको प्रश्न पनि त ठिक छ नि। त्यसैले गर्दाखेरि चाहिँ यसले यो मनोवैज्ञानिक रूपमा चाहिँ यो समस्याको रूपमा बढेको छ। यसलाई म टुङ्ग्याउँदा भन्छु, गोर्खाल्यान्ड मुद्दा होइन, गोर्खाल्यान्ड अहिले सेन्टिमेन्ट भयो। 50 वर्ष अगाडि कसैले उठायो, बिचमा घिसिङहरूले उठाए, पछि विमल गुरुङहरूले। यो थन्क्यो भने फेरि के हुन्छ, भोलि अर्कोले उठाउँछ। मुद्दा मुद्दाकै रूपमा रह्यो भने हल गर्न सजिलो हुन्छ। आज मधेस मुद्दाकै रूपमा बडा बिस्तारै सेन्टिमेन्टको रूप लिँदैछ। यसलाई हामीले चाँडो हल गऱ्यौँ भने त्यसले के हुन्छ, काङ्ग्रेस एमालेको हातमा फर्किन्छ, माओवादीको हातमा फर्किन्छ, अथवा राजेन्द्र महतोजीकै हातमा रहोस्, महन्त ठाकुरजीकै हातमा रहोस् न, फरक पर्दैन। भोलिको चुनाव जसले जितोस् फरक पर्दैन। तर यदि शान्तिपूर्ण रूपमा संविधान सभा या संसदभित्र रहेका शक्तिहरूको हातमा रहेन र सेन्टिमेन्टको रूप धारण गर्दै गयो र त्योभन्दा बाहिर रहेका गोइत समूह गोली चलाएर जो हिँडेका छन्,
कल्पनाभन्दा बाहिरको स्थिति हुन सक्छ।
सिके राउत जो जसरी हिँड्न खोजेका छन् त्यो बाटोमा गयो भने के राम्रो हुन्छ? हुँदैन। त्यसैले हामी मधेसी दलसँग काठमाडौँमा गरेको संवादले मात्रै पुरै मधेससँग संवाद हुँदैन है। मधेसीसँग संवाद गर्न उहीँ पुग्नुपर्छ भन्ने मनोविज्ञानले पनि हामी 8 जिल्ला पुगेर आयौँ।
अब यो आज वार्ता हुने भनिएको छ, एउटा सन्देश न हो। नेताहरूले पनि पक्कै टिभी हेरिराख्नु भएको छ होला, तपाईँहरू तराईको समस्यालाई बुझेर आउनुभयो यहाँका राजधानीमा बसेका नेताहरूलाई। अबको यो समस्या समाधान गर्नको लागि कसले के गर्दा बेस्ट हुन्छ? मधेसी दलहरूले अहिले जुन प्रक्रियाले वार्तामा बसिराखेका छन्, कार्यदल बनाएर, यता सरकारी पक्षबाट कार्यदल बनेको छ तीन दलको तर्फबाट, अब यसलाई समग्र सहमतिमा ल्याउनको लागि, समग्र सहमति हुनको लागि, यो निकास दिनको लागि कसले के गर्दा राम्रो हुन्छ? मेरो अन्तिम प्रश्न।
आज कान्तिपुर दैनिकको मुख्य आर्टिकल चन्द्रकिशोरजीको छ, त्यो आर्टिकल पढिदिनु भयो काठमाडौँमा नेताहरूले भने पनि त्यसले एउटा सजिलो बनाउँछ। कार्यदलमा बस्नुहुन्छ, त्यो लेखभन्दा बाहिरको जाउँ है, कार्यदलमा बस्नुहुन्छ भीम रावल। नेकपा एमाले कि गम्भीर छैन भन्नु पर्यो। गम्भीर छ भन्ने हो भने कार्यदलमा बसिसकेको सदस्यले काठमाडौँमा पुरा छलफलमा समय दिनु पर्यो, आर्मीको ब्यारेक घुमेर हिँड्ने होइन नि।
तल मधेस जलिरहेछ, आर्मीको ब्यारेक घुमेर हिँड्ने, रक्षा मन्त्रीलाई के राख्नु भएन? चाहिँ मैले भने के भने गम्भीरता कार्यदलले तुरुन्तै तत्काल आज अहिले इमिडिएट कार्यदलमा बसेका साथीहरू गम्भीर भएर त्यसलाई एउटा निचोडमा पुर्याउनुतिर लाग्नु पर्यो। गम्भीरतै छैन। हामीलाई हेर्दा के छ भने आन्दोलनको जुलुस ठुल्ठुलो छैन भनौँ, सजिलोसँग हेरेका छन्। अर्कोतिर मधेस केन्द्रित दलले हेरेका छन्, जबसम्म नाका हामीलाई मिलाउँदैन नाका खुल्दैन। दुइटैले एउटाले अर्काको कमजोरीलाई हेरेर हामी बसिरहेका छौँ। हामी हेरिरहेका छौँ मुख्य सत्तारूढले विपक्षमा दलको भए पनि काठमाडौँमा कुनै न कुनै रूपमा काङ्ग्रेस सत्तारूढै अवस्थाको हो, किनभने काङ्ग्रेसको घर भत्कियो भन्दैमा, जेठो दाईको घर भत्कियो भन्दैमा अन्तरे या साइलोहरू एकैचोटि जेठो भइहाल्दैनन्, काङ्ग्रेस जेठै हो। तर काङ्ग्रेसमा पनि के मनोविज्ञान छ भने आन्दोलन त ठुलो उठिरहेको छैन, बिस्तारै सम्बोधन गरौँ। राज्य त झन् केपीजीको नजरले त झन् हेर्दै हेरेन। मधेसी दललाई पनि के छ भने आन्दोलन दह्रो नउठे पनि हामीलाई नमिलाइकन नाका खुल्दैन। अनि दुइटैले एउटाको अर्कोको कमजोरी हेरेर लिङ्गरिङ लिङ्गरिङ भइरहेछ र त्यसले प्रताडित भइरहेको छ मधेस, समग्रतामा देश।
भनेपछि यो लिङ्गरिङ नगरौँ, छिटो वार्ता गरौँ, होइन? समस्या छ, यसलाई छिटो सहमति गर्यो भने देश बन्छ, समृद्धिको बाटोतर्फ अगाडि बढ्छ, नत्र भने खतराका सङ्केतहरू बजिसकेका छन्।
निश्चय नै मैले भन्ने गरेको छु, काङ्ग्रेसको दुई हात पहाड र मधेसको साथ हुनुपर्छ। काङ्ग्रेसको अगुवाईमा संविधान बनेको छ, त्यसको अपनत्वको दायरा बढाउनुपर्छ। जुन साथीहरू मैनबत्ती या टायरको नेतृत्वमा हुन पुगेनन् मधेसमा, ती साथीहरूको नजरबाट यो विषयलाई सम्बोधन गर्न काङ्ग्रेसले विशेष अग्रसरता राख्नुपर्छ। राज्य गम्भीर बन्नुपर्छ। तलका आन्दोलनकारी मधेसी दलहरू जो छन्, मधेस केन्द्रित दलहरू, तिनीहरू जिम्मेवार भएर शान्तपूर्ण वार्ताबाट समाधान खोज्नतर्फ लाग्नुपर्छ।
हस्त, धन्यवाद छ।
धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। हवस् त आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।